यति बेला म मलेसियाको क्वालालम्पुर स्थित नेपाल एम्बेसीमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो नेपाल एम्बेसी छ। नेपाल एम्बेसी, यहाँबाट एम्बेसीतर्फ जाँदैछु म। यो चाहिँ एम्बेसीको फर्स्ट फ्लोर, पहिलो तला। यहाँनिर पैसा बुझाउने अनि पासपोर्ट रिन्यू गरेर आइसकेको लिने हो। आज यहाँ पनि भिडभाडै देख्न सक्नुहुन्छ। अहिले बिहान छ, त्यसैले आज त्यतिको भिडभाड छैन। यो चाहिँ दोस्रो तला चाहिँ पैसा बुझाएर बायोमेट्रिक लिने ठाउँ हो। यहाँ पनि भिडभाडै छ। आज बिहान भएर त्यतिको भिडभाड छैन, दिउँसो एकदमै भिडभाड हुन्छ। यति बेला म चाहिँ नेपाल एम्बेसीमा छु। मैले यो नेपाल एम्बेसीमा एउटा भिडियो रेकर्ड गरेर तपाईँहरूलाई पोस्ट गरिदिएको छु। सबैजनाले हेरेर लाइक गरिदिनु होला है त। यहाँनिर जति पनि आउनुहुन्छ पासपोर्ट रिन्यू गर्नको लागि सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईँहरू अनलाइन फर्म भरेर मात्रै आउनुहोला। अनलाइन फर्म भरेर आउँदा तपाईँहरूको काम छिटो र सजिलै बन्न सक्छ। यदि अनलाइन फर्म भर्नुभएको छैन भने तपाईँहरूलाई टाइम लाग्छ। आज आएर आजै तपाईँको काम बन्दैन हैन, 2 दिन लाग्न सक्छ। यहाँ एकदमै भिडभाड हुन्छ, जहिले पनि मान्छेहरूको एकदमै ठुलो भिडभाड छ हैन। सधैँ 200-250 300 जनासम्मको मान्छेहरूको एक दिनमा यहाँ काम बन्छ। त्यो भावनाले फर्म बिना यहाँ काम बन्दैन। फर्म एकदमै अनिवार्य छ। फर्म चाहिँ भरेर आउनु होला है त। तपाईँहरू सबैजनालाई यही छ मेरो अनुरोध। ल फाइनली हामी चाहिँ काम सकेर एम्बेसीबाट अब फर्किन लागेको अवस्था, फर्किँदैछौँ। काम भ्याइयो, आजलाई चाहिँ काम सकियो। हाम्रो नेपाल एम्बेसी चाहिँ यहाँनिर छ है, टक्क यो हाइवेको जस्ट अगाडि, यो कोतरायातिर जाने रोडको हाइवेको जस्ट अगाडि, हाइवे अगाडि पर्दछ। यहाँ चाहिँ नेपाल एम्बेसी, यो माथिको बिल्डिङ है त। सबैजनालाई जानकारीको लागि चाहिँ हाम्रो नेपाल एम्बेसी यहाँनिर छ, हाइवे जस्ट हाइवेको छेउमा।